हिमालय ऊर्जा विकास कम्पनी अर्थात् HURJ। लगानीकर्ताहरूको मनमा एउटै प्रश्न छ, यति राम्रो नाफा कमाइरहेको कम्पनीले आखिर कहिले लाभांश देला त? आज हामी यही प्रश्नको उत्तर खोज्दैछौँ। कम्पनीको वित्तीय अवस्था कस्तो छ, लाभांशको बाटोमा के के बाधा छन् र त्यो पहिलो लाभांश कहिलेसम्म आउन सक्छ? ल, यो सबै कुराको गहिराईमा पुगौँ। सबैभन्दा पहिले कम्पनीको अहिलेको अवस्था सरसर्ती हेरौँ है। बजार मूल्य 248 रुपियाँको हाराहारीमा छ। सबैभन्दा महत्त्वपूर्ण कुरा, यसको एनुअलाइज्ड EPS अर्थात् प्रति सेयर आम्दानी 13 रुपियाँ 38 पैसा छ। यो एकदमै राम्रो सङ्केत हो। यसको मतलब कम्पनी नाफामा छ। तर अर्कोतिर बुक भ्याल्यु भने 100 रुपियाँभन्दा थोरै तल 93 रुपियाँ 94 पैसामा देखिन्छ। हो, प्रश्न त यही हो नि, होइन र? EPS झन्डै 14 रुपियाँ पुगिसक्यो, तर लगानीकर्ताको हातमा लाभांश खोइ त? कम्पनीले कमाएको नाफा आखिर गइरहेको कहाँ छ? यो प्रश्नको जवाफ कम्पनीको कुनै भाषणमा होइन, उसको ब्यालेन्स सिटभित्र लुकेको छ। र त्यो जवाफ हो कम्पनीको सञ्चित नोक्सान अर्थात् एक्युमुलेटेड डेफिसिट। हो, HURJले लाभांश दिनुअघि पार गर्नुपर्ने सबैभन्दा ठूलो र अन्तिम बाधा नै यही हो। सोझो भाषामा भन्नुपर्दा यो अक्युमुलेटेड डेफिसिट भनेको कम्पनीले विगतमा कमाएको घाटाको थुप्रो हो। हाम्रो देशको नियमअनुसार कुनै पनि कम्पनीले नाफा कमाउँदैमा सिधै लाभांश बाँड्न पाउँदैन। पहिला उसले कमाएको नाफाबाट यो पुरानो घाटा सबै तिरेर शून्यमा झार्नुपर्छ। जबसम्म यो घाटा बाँकी रहन्छ, नाफा शेयरधनीसम्म पुग्न पाउँदैन। यो हो त्यो नम्बर जसले लाभांशलाई रोकिराखेको छ, 12,55,074 रुपैयाँ। पहिलो त्रैमासिकको रिपोर्ट अनुसार HURJले तिर्न बाँकी सञ्चित नोक्सान यति नै हो। जबसम्म यो 12 करोडको खाडल नाफाले पुरिँदैन, तबसम्म लाभांशको घोषणा हुन कानुनी रूपमै सम्भव छैन। तर यहाँ एउटा एकदमै सकारात्मक कुरा के छ भने कम्पनीले यो 12 करोडको खाडल तीव्र गतिमा पुरिरहेको छ र यसको पछाडिको मुख्य इन्जिन हो कम्पनीको नाफामा आएको जबरजस्त वृद्धि। आउनुहोस् हेरौँ यो कसरी भइरहेको छ। यहाँ हेर्नुहोस् त, यो एउटा गजबको प्रगति हो। गत आर्थिक वर्षको अन्त्यमा अर्थात् Q4मा कम्पनीको सञ्चित नोक्सान लगभग 17 करोड 78 लाख थियो। तर त्यसको ठिक 3 महिनापछि यो आर्थिक वर्षको पहिलो त्रैमासिकमा त्यो घाटा घटेर 12 करोडमा झरिसक्यो। मतलब मात्र 3 महिनामा 5 करोड 78 लाखभन्दा बढी घाटा कम भयो। अनि यो चमत्कार कसरी भयो त? यसको कारण हो कम्पनीको खुद नाफामा आएको उछाल। चौथो त्रैमासिकमा कम्पनीले 4 करोड 62 लाख रुपियाँ नाफा कमाएको थियो भने पहिलो त्रैमासिकमा त्यो बढेर 6 करोड 62 लाख रुपियाँ पुग्यो। हो, यही बढेको नाफाले पुरानो घाटालाई द्रुत गतिमा खाइरहेको छ। ओके, अहिलेसम्मको कथा त एकदमै उत्साहजनक छ, तर कथा यतिमै सकिँदैन। अगाडिको बाटोमा केही महत्त्वपूर्ण जोखिम र अवसरहरू छन् जसले लाभांश कहिले आउँछ भन्ने कुराको निर्धारण गर्नेछ। जलविद्युत कम्पनीहरूको सबैभन्दा ठूलो वास्तविकता नै यही हो, मौसमी प्रभाव। यो चार्टमा प्रष्टै देखिन्छ। मनसुनको बेला अर्थात् Q4मा नदीमा पानी उर्लदा विद्युत बिक्री 41 करोडभन्दा बढी थियो। तर पानी घटेपछि Q1मा त्यो बिक्री स्वाट्टै घटेर लगभग 19 करोडमा झर्यो। अब आउने Q2 र Q3 त झन् सुक्खायाम हो। यसको मतलब नाफा कमाउने गति अब केही महिनाको लागि सुस्त हुने निश्चित छ। अर्को ठूलो कुरा हो कम्पनीले ल्याउन लागेको 1:1 को हकप्रद सेयर। यसका दुईवटा पाटा छन्। राम्रो पक्ष, कम्पनीमा नयाँ पैसा आउँछ, तर अर्कोतिर बजारमा सेयरको सङ्ख्या ठिक दोब्बर हुन्छ। यसको मतलब अब त्यही नाफा पहिलेभन्दा दोब्बर सेयरधनीमा बाँड्नुपर्छ। यसले गर्दा प्रति सेयर आम्दानी अर्थात् EPS घट्न सक्छ, जसलाई डाइल्युसन भनिन्छ। तर यदि कम्पनीले यो पैसाले महँगो ऋण तिर्यो भने ब्याज खर्च घटेर भविष्यमा नाफा झन बढ्न पनि सक्छ। ल, त्यसो भए निचोड के त? डिभिडेन्ड कहिले आउला त? यी सबै कुरालाई जोडेर हेर्दा एउटा सम्भावित चित्र यस्तो बन्छ। पहिलो त्रैमासिकमा प्रगति राम्रो भयो। अब आउने दोस्रो र तेस्रो त्रैमासिकमा सुक्खायामले नाफाको गति सुस्त बनाउँछ। त्यसैले बाँकी रहेको 12 करोडको घाटा पनि तिर्नको लागि कम्पनीले फेरि अर्को मनसुन अर्थात् आउँदो आर्थिक वर्षको चौथो त्रैमासिकसम्म कुर्नुपर्ने बलियो सम्भावना देखिन्छ। त्यसपछि मात्रै कम्पनी लाभांश घोषणा गर्न कानुनी रूपमा तयार हुनेछ।
ल त, यो सबै विश्लेषणको सार के हो त? एक लगानीकर्ताको दृष्टिकोणबाट हेर्दा के के कुराहरू महत्त्वपूर्ण छन्? आउनुहोस् यसलाई निचोडमा हेरौँ।
हर्जाको कथामा अहिले दुईवटा पाटा स्पष्ट देखिन्छन्।
एकातिर कम्पनीको नाफाको गति बलियो छ, सञ्चित घाटा द्रुत गतिमा घट्दैछ र नयाँ परियोजनाहरू पनि पाइपलाइनमा छन्। तर अर्कोतर्फ हाइड्रोपावरको मौसमी जोखिम, आउन लागेको हकप्रद सेयरले ल्याउने डाइल्युसनको खतरा र कम्पनीमाथि रहेको ऋणको भार जस्ता चुनौतीहरू पनि छन्।
त्यसो भए अब आउने दिनहरूमा के के कुरामा ध्यान दिने त? पहिलो, आउने Q2 को रिपोर्टमा घाटा कति घट्यो भनेर हेर्नुपर्छ। दोस्रो, कम्पनीले हकप्रदको पैसा कहाँ र कसरी प्रयोग गर्छ त्यो एकदमै महत्त्वपूर्ण हुनेछ। तेस्रो, कम्पनीको नेटवर्थ 100 रुपियाँभन्दा माथि कहिले पुग्छ त्यो हेर्नुपर्छ। र अन्त्यमा घाटा शून्यमा झरेपछि कम्पनीले गर्ने आधिकारिक लाभांश घोषणालाई नै पर्खनुपर्ने हुन्छ।
आज हर्जा एउटा यस्तो मोडमा छ जहाँबाट कम्पनीले एउटा नयाँ उडान भर्न सक्छ। सुधारको बाटोमा छ, तर जोखिमहरू पनि त्यत्तिकै छन्। अब लगानीकर्ताको अगाडि प्रश्न यही हो के पहिलो लाभांशको आशामा यी मौसमी उतारचढाव र डाइल्युसन जस्ता जोखिमहरू उठाउनु उचित छ? यसको उत्तर हरेक लगानीकर्ताले आफ्नै विश्लेषण र जोखिम वहन क्षमताको आधारमा खोज्नुपर्ने हुन्छ। आजको यो विश्लेषणमा हामीलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। सेयर बजार सम्बन्धी यस्तै गहिरो र तथ्यपरक जानकारीका लागि हाम्रो युट्युब च्यानल मेरो सेयर खतालाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हाम्रो एन्ड्रोइड एप मेरो सेयर खाता पनि इन्स्टल गर्नुहोला। अर्को विश्लेषणमा फेरि भेट हुनेछ। नमस्ते।